नेपालको राष्ट्रिय झण्डा। नेपालको राष्ट्रिय झण्डा नेपालको एकता, सार्वभौमिकता र स्वाभिमानको प्रतीक हो। यो झण्डा दुई त्रिकोणात्मक आकारमा बनेको छ, जसमध्ये माथिल्लो त्रिकोणमा अर्धचन्द्र र तल्लो त्रिकोणमा सूर्य छ। यो झण्डा नेपालको प्राचीन इतिहास, संस्कृति र भूगोलको प्रतिनिधित्व गर्छ। नेपालको झण्डा विश्वकै एक मात्र त्रिकोणात्मक झण्डा हो, जसले नेपालको उच्च हिमाल र पहाडहरूको प्रतिनिधित्व गर्छ। झण्डामा रहेको चन्द्र र सूर्य नेपालको अटलता र अमरताको प्रतीक हो। चन्द्रले शीतलता र बौद्धिकताको प्रतिनिधित्व गर्छ भने सूर्यले शक्ति र क्रान्तिको प्रतिनिधित्व गर्छ। झण्डामा प्रयोग भएको रातो रङ नेपालको राष्ट्रिय रङ हो। यो वीरता र बलिदानको प्रतीक हो। निलो किनारा शान्ति र समृद्धिको प्रतिनिधित्व गर्छ। नेपालको राष्ट्रिय झण्डा देशको राष्ट्रिय प्रतीक हो, जसले नेपालको इतिहास, संस्कृति र भूगोलको प्रतिनिधित्व गर्छ। यो झण्डा नेपाली जनताको एकताको प्रतीक हो, जसले देशको सार्वभौमिकता र स्वाभिमानको रक्षा गर्छ। नेपालको राष्ट्रिय झण्डा नेपाली संस्कृति र परम्पराको महत्त्वपूर्ण अङ्ग हो, जसले देशको धार्मिक र सांस्कृतिक महत्त्वलाई दर्शाउँछ। नेपालको राष्ट्रिय झण्डाको इतिहास प्राचीन कालदेखि रहेको छ। हालको झण्डा विक्रम सम्वत 2019मा तयार गरिएको थियो, जसलाई नेपालको संविधान 2072ले पूर्ण मान्यता दिएको छ। नेपालको राष्ट्रिय झण्डा नेपालको एक महत्त्वपूर्ण राष्ट्रिय प्रतीक हो, जसले देशको इतिहास, संस्कृति र भूगोलको प्रतिनिधित्व गर्छ। यो झण्डा नेपाली जनताको एकताको प्रतीक हो, जसले देशको सार्वभौमिकता र स्वाभिमानको रक्षा गर्छ। धन्यवाद।